नेपाल प्रज्ञा–प्रतिष्ठान र गैर आवासीय नेपाली संघ भाषा साहित्य समितिको आयोजनामा आयोजित साहित्यिक सङ्गोष्ठी तथा बहुभाषिक सिर्जना वाचन कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन हाम्रा अग्रज, हामीले थाहा पाएदेखि नै निरन्तर रूपमा आफ्नो भाषा साहित्य संस्कृतिको लागि लडिरहनुभएका हाम्रा आदरणीय अग्रज दाजु प्रताप सिंह नाछिरिङ राई हुनुहुन्छ अगाडि, म हार्दिक सम्मान व्यक्त गर्दछु। र उपस्थित भद्र तथा महिला सज्जनवृन्द, यो 4.5 घन्टा झन्डै 5 घन्टाको समयमा हामी लगभग लगभग कविता सुन्दा सुन्दै अब ताली ठोक्न पनि गलिसकेको अवस्था छ। तर सुन्दर कुरा के छ भने, मैले अघि प्रताप सिंह नाछिरिङ दाजुको कुरा किन गरेको भने उहाँ ब्रोमर पुस्ता हुनुहुन्छ। हामीले आज यहाँ XYZदेखि लिएर अल्फासम्मलाई कविता सुन्न पायौँ। सुन्दर कुरा यो हो। हामीले ताप्लेजुङदेखि माथि जुम्लासम्मका कविता सुन्न पायौँ, हिमालका कविता सुन्न पायौँ, तराई मधेसका कविता सुन्न पायौँ, विविध भाषा भाषीका कविताहरू सुन्न पायौँ, विविध समुदायले अनुभूत गरिरहेका जीवन र जगतप्रतिको दृष्टिकोणलाई पनि हामीले यहाँ सुन्न पायौँ। यो सुन्दर कुरा हो र यो नेपाल हो, यो चाहिँ नेपाल हो। र हामीले यो ब्यानरको माथि सबभन्दा माथि एउटा नारा छ, सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा–प्रतिष्ठान भन्ने नारा जुन छ, त्यो नाराको नेपाल हो यो नेपाल। यो नेपाल भूगोलका हिसाबले सानो होला, तर भाषा संस्कृतिका विविधताले यो बहुआयामिक मुलुक हो। यो मुलुकलाई सीमित जाति, सीमित वर्ग, सीमित तबकाले मात्रै चलाउन सक्दैन, न सीमित पुस्ताले मात्रै नेतृत्व गर्न सक्छ। यो मुलुकलाई चलाउनको लागि सबै तहका, सबै तबकाका, सबै क्षेत्रका, सबै भाषा भाषी समुदायका मानिसहरूले यो मुलुकलाई मेरो मुलुक हो भन्नु जब सक्छ अनि मात्रै यो नेपाल अगाडि जान्छ, नत्र बढ्दैन, रोकिन्छ। नेपाल प्रज्ञा–प्रतिष्ठानको यो इतिहास 68 वर्ष पुगिसक्यो, तर 68 वर्ष पुग्दै गर्दाखेरि नेपाल प्रज्ञा–प्रतिष्ठानले सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा–प्रतिष्ठान भन्ने नारा तय गरेको 3 वर्ष मात्रै हुँदैछ। म यहाँहरूलाई जानकारी गराउँ, त्यस पछाडि यता नेपाल प्रज्ञा–प्रतिष्ठानमा बहुभाषिक कार्यक्रमहरू विस्तृत रूपमा भइरहेका छन्, बहुभाषिक पत्रपत्रिकाहरूको प्रकाशन भइरहेका छन्, बहुभाषिक अध्ययन अनुसन्धानहरू अघि बढिरहेका छन्। यो सुन्दर कुरा हो र यो नेपाल हो। र यही बललाई अझ बल दिनको लागि, अझ तागत दिनको लागि गैर आवासीय नेपाली सङ्घको यो भाषा साहित्य समितिले नेपाल प्रज्ञा–प्रतिष्ठानसँग सहकार्य गरेर जुन यो गौरवमय कार्यक्रम गर्ने जुन हामीलाई पनि र यो कार्यक्रममा हामीलाई पनि सहभागी हुने अवसर दिनुभयो। म सङ्घप्रति, सङ्घको यो भाषा साहित्य समितिप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। कविजीहरूले नेपाल चिन्नुभयो भन्ने मलाई लाग्छ। आजको कविता वाचनहरूले कतिले भाषा बुझ्नु भएन होला, तर भाव पक्कै बुझ्नुभयो। नेपाल त्यसरी नै बुझिनुपर्छ। यहाँ एउटैको मात्रै भाषाले नेपाललाई बुझ्ने प्रयत्न गरियो भने त्यो नै दुर्घटना हो, त्यो दुस्साहस पनि हो। अहिले जेनजी पुस्ताले गरेको आन्दोलनका बारेमा पनि हामीले कविताहरू सुन्यौँ, रचनाहरू सुन्यौँ, कविहरूका भावहरू सुन्यौँ। कविजीहरूले यसलाई उन्मुक्त कण्ठले प्रशंसा गरेको पनि सुन्यौँ। सुन्दर कुरा। प्रत्येक पुस्ताले नयाँ चेतसहित विद्रोह गर्छ, आन्दोलन गर्छ, गर्नुपर्छ। तर प्रत्येक पुस्ताले त्यो विद्रोह र आन्दोलन गर्दै गर्दा एउटा कुरा पनि सधैँ ख्याल गर्नुपर्छ, मेरो मुलुकमा, मेरो मुलुक एकल जातिको होइन, एकल भाषाको होइन, एकल संस्कृतिको मात्रै होइन। यो मुलुक बहुभाषिक हो, बहुसांस्कृतिक हो, बहुजातीय र बहुपहिचानयुक्त मुलुक हो, विविधतायुक्त मुलुक हो। सबैको एउटै तह छैन। कुनै भाषाहरू लोप हुने अवस्थामा छन्, कुनै भाषाहरू सीमान्तमा छन्, कुनै भाषाहरूले अलिअलि आफूलाई प्रगति गरिरहेका छन्, कुनै भाषाले यो राज्यको ढिकुटी सदियौँदेखि खर्च गरिरहेको छ र पनि त्यो भाषाको अवस्था के छ हामी बुझ्न सक्छौँ, हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि आज जुन बहुआयामिक र बहुभाषिक ढङ्गले यहाँ सिर्जनाहरू वाचन भयो, हामीले सुन्दर नेपाल त्यति बेला मात्रै देख्न सक्छौँ जब ताप्लेजुङमा नाच्दै गरेको च्याब्रुङको ताल पर कर्णालीमा पनि कर्णालीको मान्छेले पनि थाहा पाउँछ। जब कर्णाली सुदूरपश्चिमतिर गाउँदै गरेको डेउडाको भाका पाँचथरतिर पनि जब मान्छेले बुझ्न थाल्छ, जब तराईका कुनै संस्कृतिलाई हिमालको संस्कृति बोकिरहेको मानिसहरूले पनि आफ्नो भन्ने ठान्छ र हिमालका मानिसहरूको संस्कृतिलाई पनि तराईका मानिसहरूले आफ्नो भन्ने ठान्छ, तब नेपाल बन्छ। त्यो नेपाल बन्ने प्रयत्नको यो एउटा सुन्दर कुरा आज यो कार्यक्रम भएको छ र यो कार्यक्रममा आफ्नो सहभागिता जनाएर कविजीहरूले यति लामो समय जुन धैर्यता प्रस्तुत गर्नुभयो, आफ्नो रचना वाचन गर्नुभयो, सबैप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु, कृतज्ञता व्यक्त गर्दछु र आफ्नो कुरालाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार।